गाइस, गुड मर्निङ। उठेर अनि मुखसुख धोइसकेँ मैले, दाँत सात माझिसकेँ। अब किचनमा पानी तताउन आएको, यही पानी खान्छु अनि दौडिहाल्छु। कस्तो दौडे किन? हँ?
यत्तिकै।
यस्तो दौडिनु मर्ने गरी उठ्न साथ त्यसो दौडिनु हुँदैन नि, बिस्तारै पो गर्नुपर्छ त। ढुङ ढुङ त्यतिकै दौडेर आउँछ। ढिला हुन लागिसक्यो। म चाहिँ अब त्यही पानी अलिकति खाइहाल्छु अनि गइहाल्छु। निस्क्यौँ हामी अफिसबाट। फर्स्टमा जी ब्लस गएको लिप बाम किन्न भनेर, यसले बेइज्जत हानिहाल्यो 25 रुपियाँको लाउनु भनेर। अब जान्छौँ उडी उडी चुप्पा किन्नलाई, हेरौँ त्यहाँ चाहिँ पाउँछ कि पाउँदैन। पुग्यौँ हामी उडी उडी चुप्पा। अब हेरौँ म के के किन्छु यहाँ। निस्क्यौँ हामी यत्रो बोकेर। देख्यौ त, एक थरी किन्न आएको। लौ, कहाँ गए भइहाल्यो त? सम्म छ। एक थरी किन्न आएको, कति थरी किनिन्छ। त्यही भएर अब के गर्नु, 1500 चुना लाग्यो। फेरि पानी पर्न लागिसक्यो। हामी यहाँ चटपटे पानीपुरी खाँदैछौँ। अब यही खाने ओर्ने अनि जाने। यस्तो खतरनाक जाम छ, कुन बेला घर पुग्ने हो म। पुगेँ म घर। अब फर्स्टमा चाहिँ नि गएर नुहाउँछु ओर्छु। अनि हेरौँ भाइ बहिनीहरू के गरिरहन्। क्या कर रहे हो आप?
यही कुत्ता को पकड़ रहा हूँ।
क्यों?
जल्दी जाओ।
क्या किया कुत्ता ने?
कुत्ता ने तो कुछ नहीं किया, पर वो देखो, ये कुत्ता का हालत ऐसा है ना।
के गर्नुपर्छ?
यत्तिकै दुध चुराइरहेको।
आइपुगेँ म कोठामा। अब पानी तताएर नुहाउँछु, किनकि उसै त घ्यार घ्यार लागिरहेको छ, रुगा लागिरहेको छ आफूलाई। अनि यस्तो चिसोमा के चिसो पानीले नुहाउनु। अनि अब नुहाउँछु ओर्छु, अनि त्यो पछि त्यही ल्याएको सपिङको हल गर्नुपर्छ। बहिनी त रहन्छ घरमा, अब भाइसँग बसेर गर्छु। हेरौँ, अप्रुभ गरौँ तिनीहरूले के, भाइले के भन्छ, के के किन भनेर देखाउन त पऱ्यो नि। नुहाउनको लागि अब पानी पनि यहाँ रेडी भइसकेको छ भरेर। अब यो पानी बोकेर जान्छु। आमा, धेरै भर्दैछ यार भाइले, मरिहाल्छ नि यत्रो पानी ततायो भने त। आया। ल, डुबाइदिएँ। अब एकछिनपछि, अब 10 मिनटपछितिर ठिक्क हुन्छ, अनि त्योपछि नुहाउँछु। अब आज चाहिँ नि यो स्याम्पूले ट्राई गरेर हेरौँ, नुहाएर हेरौँ कपाल झर्न कम हुन्छ कि नै। नत्र सनसिल्क लाउँथेँ म, त्यसले त कपाल झरे झरे गऱ्यो, अनि यसले झर्दैन अरे भनेर सजेस्ट गरे मलाई साथीहरूले। अनि त्यही भएर अब यसले हेरौँ, नुहाइ हेरौँ के हुन्छ। अब पानी पनि तातिसक्यो यहाँ, गएँ म नुहाउनलाई। Bye bye. नुहाइओरिसकेँ मैले। अब जाऊँ माथि किचनमा, के के खानेकुरा हेरौँ। अब के बनाइदिनलाई आज बहिनी त छैन घरमा, त्यही पनि अब खान त पर्यो, जे छ त्यही खान्छु। अब आज चाहिँ नि अब खानै मन नलाग्ने रहेछ भने चाहिँ केही न केही बनाएर खान्छु, नत्र जे छ त्यही खाऊँ, हेरौँ। ल, आयौँ बाहिर। म चाहिँ नि अब उडी उडी चुप्पाबाट लिएर आएको सामानको देखाउनलाई भाइलाई। यतिको 1400 रुपियाँ परेको छ। अब है, कतिवटा छ? 12वटा हो कि 14वटा सामान हो यो। हेरौँ अब मैले के के ल्याएको छ भनेर। फर्स्टमा चाहिँ नि सबैजनाको लागि उपयोगी, तेरो लागि नि उपयोग हुन्छ भाइ यो।
हो यार, मलाई म उता घाँस गइरहन्छु, मम्मीले लिएर आउँछ अनि के के यत्रो यत्रो फोका आउँछ। अहिले पनि आइरह होला।
त्यही फोका आएपछि लाउनलाई हुन्छ यसलाई। यो चाहिँ नि लाइक 99मा दुइटामा अफर रहेछ। अनि पछि त्यो भाइले एउटा लिएर गयो, अनि पछि मैले चाहिँ नि एउटा बोकेर आएको। अब यो कहिलेकाहीँ काम लाग्यो भने लाग्यो लाग्यो, नत्र यत्तिकै बसिरहेको छ।
फोका आइरह मेरो।
अँ, ल ल ल, लगाइदिइहाल्छु ल।
खोइ यहाँ।
ल, धेरै उपयोगी छ यो कुरा चाहिँ। अनि यहाँ छ हामीसँग face mask.
What is this?
This is face mask. You wanna try it?
Yes, but today.
Today? Not today, tomorrow. भोलि लाउँछौँ हामी है त यो। अहिले त अब अँध्यारो हुन लागिसक्यो, धन्न यो पनि अलिकति उज्यालोमै सुट गरौँ भनेर। मम्मी फेरि, मम्मीले बिचमा डिस्टर्बेन्स गर्नुभयो, त्यही पनि केही छैन, डिस्टर्बेन्स गरे पनि। कपाल चिसै छ, पानी तुरुक तुरुक चुइँदैछ, के गर्न सकिन्छ।
अनि यो फेस मास्क एउटाको कति 199 हो कि 99 कति हो, दुईवटा त्यतिकै पाएर
उडी उडी चुप्पामा सबै के अरे 99 199को पाउँछ हो।
कि 199 कि 99 कि 599 कि 499।
त्यो पनि दिनु पऱ्यो नि, 100 नै हो सिक्का।
अँ, सिक्काको चाहिँ नि उनीहरूले अब उसलाई डोनेट गर्छन् क्या अर्फनेजहरूलाई भयो। अनि पछि यहाँ छ, वाउ, सबभन्दा मन परेको चाहिँ मलाई यो।
ओए कस्तो ग्लिटर त।
अँ, यो फेरि ए उहाँ पेन्ट गर्न लैजाने होइन नि त्यहाँ भन्देखा मैले है, मुखमा लाउनुलाई मात्रै हो यो। यसले त फेरि लगाएर ए दल्न बेर पनि छैन। यो के के गर्ने हो त राम्रोसँग मलाई पनि थाहा छैन, त्यही पनि अब रहेछ 199मा, अनि त्यस्तै भएर किनिदिएको।
यो चाहिँ नि के हो काइयो जस्तो?
यो यस्तो गर्ने हो क्या, यसरी बनाउने हो क्या।
मेरो पनि बनाइदियो भन्यो भने मिल्दैन।
ल आएछ,
ल कस्तो कोरे जस्तो भयो।
कोरिदिउँ कोरिदिउँ, त्यो त कपाल नै कोर्नु मिल्छ।
झुङ्गाले पातलो छ, तालु नै देखेँ यार।
अनि यो चाहिँ नि के, यो चाहिँ के गर्ने होला यार?
यो यस्तो गर्ने होला कि
ए अँ, ए अब तर अनि यो त के टिप गर्नै मिल्दैन त, आँखै घोच्छ क्या हो यसले त। यस्तो यस्तो गर्नेवाला हो यो, यो नि उपयोगी नै छ।
ड्राईवाला होला।
अनि यो चाहिँ नि
यस्तो गर्ने हो यो चाहिँ।
होइन, तेरो टाउको यो आँखामा यसरी स्मज गर्नेवाला
अनि मैले त्यही त भने गर्नेवाला।
यसरी। अनि यो what is this for?
यो को छैन यहाँ माथि होला यो चाहिँ सायद।
यसरी लाउनुलाई हो यो। यो चाहिँ सबभन्दा मेन यो चाहिएको थियो मलाई। अनि यो चाहिँ ब्लस
ग्रिसर लाएर आउँछु भने यति ब्रस रातो
तैँले लगाएर जानु यसरी। अब यो म भोलि त ट्राई गर्नु मिल्दैन किनकि भोलि मेरो मर्निङ ड्युटी छ। सो हामी पर्सि ट्राई गर्छौँ, मेरो 10 बजेको ड्युटी छ, अनि त्यो बेलामा मेकअप गरेर जाने।
अनि ब्लाइन्ड फोल्ड मेकअप पनि गरौँ ल यस्तोले।
गर्ला सेलले त हातैले दल्ने हो ब्लाइन्ड फोल्डको बेलामा त। ब्लाइन्ड फोल्डको बेलामा यो हाल्यो भने त यिनीहरूले भाँचिदिन्छ, भाँची पारिदिन्छन्।
ए यो ग्लिटर चाहिँ कस्तो दामी है, फुटाएर निकाल्नु मिल्छ यो।
नेक्स्ट वान is अबि मम्मी के भन्ने होला म त। यो चाहिँ नि त्यो भाइले, मैले बबी पिन लिएर आउँ त भाइ भनेको थिएँ होइन, उसले बन बनाउनेवाला पिन हाल्दैछ।
अब के हो?
ओहो मेरो जिन्दगी, अब म कहाँ युज गर्ने होला यो? भाइ साजन भाइले त खराब गरेछ त।
के भएछ
कहाँ युज गर्ने म यो अब? ल कहाँ युज गर्ने म यो अब?
अब? ल
Where to use? अझ 100वटा छ, 100वटा। यस्तै हो केटाहरूसँग गयो भने सपिङ गर्नलाई। So I suggest you not to go with boys, go with your girls. केटी साथीहरूसँग जानु होला, केटा भाइहरू दाईहरू बोयफ्रेन्ड कसैले लिएर नजानु होला। यस्तै हुनसक्छ हजुरकोसँग पनि घटना। अब म कहाँ लगाएर जाने हो?
चामलको क्या हो?
अँ हो, चामलकै हो, घरमै बनाइदिन्छु चाहिँ नभन्ने फेरि
साँच्ची ममले के अरे सिलौटो अर्डर गरेर रहेछन् भने।
अनलाइनबाट
हेलो, यत्रो डल्लो अर्डर गरेर फेरि।
हेरौँला कस्तो आउँछ। अनि अर्को छ हामीसँग हेयर सिरम। यो चाहिँ नि चाहिरहेको थियो मलाई किनकि म त्यति सिरम त युज गर्दिनँ, तर अब कहिलेकाहीँको लागि चाहिँ नि यसो हुन्छ नि त, किनकि नुहाएपछि मेरो कपाल यहाँ माथिसम्म उडेर हुन्छ।
के हो
अहिले चिसैमा त ठिकै छ, अलिअलि हल्का सुक्न बाँकी छ अझै कपाल, त्यस्तो पानी चुइनी नै चाहिँ छैन।
नुहाएको?
अँ, अनि त्यही भएर अब यो सुकेपछि चाहिँ लाउने हो, अब पर्सि नै ट्राई गरौँ न। लौ, अनि लिप बाम र लिप लाइनर पनि थियो यार, वेयर is that? अब त्यो पनि त्यही भाइको उसमा गयो होला झोलामा। त्यसलाई मैले एउटा उयो खोइ कहाँ गयो पाउडर खोइ त भाइ? ए यहाँ रहेछ। त्यसलाई मैले एउटा पाउडर दिएको थिएँ, अब त्यसमै छुट्यो होला ऊ पनि। हेरौँ अब त्यो चाहिँ नि भोलि लिएर आउँछु, भोलि अफिसमै लिएर आइदिन्छ होला, अनि भोलि अफिसमै ट्राई गरिन्छ। ल अब आजको लागि चाहिँ यही हो मेरो उडी उडी चुप्पाको सपिङ हल। अरू त अब के, डिसपोइन्टेड विथ this. कहिले न कहिले काम लाग्छ होला यो, अब मेरो बिहेको बेलामा काम लाग्छ जुरो बनाउँदाखेरि। अहिले त कहाँ लाएर जानु म यो जुरो बनाएर? अब त्यो भाइ त मर्छ मेरो हातबाट। के गर्न सकिन्छ? अझ त्यही पनि साइज साइजको रहेछ क्या, यी तिन थरी साइजको। अस्ति नै एकचोटि मेरो काँटाले कान्छी लगाइदिएको थियो। अनि दिदी, तपाईँको काँटा मैले त्यसो गरिदिएँ, त्यही भएर यो वाला लिनु मेरो तर्फबाट भने त्यसले नै पे गर्यो क्या यसको गर्न चाहिँ। लास्टमा त यस्तो पऱ्यो। मैले हेर्दा नि हेरिनँ फेरि, मेरो दिमाग केही छैन। तर अब आजको लागि चाहिँ नि यति नै हो। अब हेरौँ के के हुन्छ अहिले पछिसम्म, कति बजी सुत्छु म। बिहानै फेरि 6:30को ड्युटी छ।
अफिसको यो यसै नि झुन्डाइदिएन।
तेरो टाउको।
हेलो, नमस्कार।
अघि नै हामीले यसको चाहिँ नि भन्नै बिर्सेछौँ। मैले चाहिँ नि अब यो ट्राई गर्नलाई भनेर स्याम्पू पनि लिएर आएको थिएँ। अनि पछि फेरि यसलाई बोलाएको बनाउनलाई भनेर। तैँले नुहाउने हो भाइ यही स्याम्पूले?
हो।
तर फेरि यिनीहरूलाई देखायो भने त जिउ, खुट्टा, चाक सबै यसैले धुन्छ। अनि त्यही भएर कस्तो केटी जस्तो देख्या हौ तँलाई त, छ्या।
हेलो, नमस्कार, म हग्ना।
कामसाम छैन, अब के गर्नु, त्यही हो। एक्स्ट्रा यो थियो, यति हो अब।
यो पनि ट्राई गर्ने हो आज हामी।
गर्लास्, भोलि गरौँला। कस्तो भयो त आजको एक्जाम?
राम्रो भयो।
के को थियो अरे आजको? को हो? नआउने रे भने उतै बस्ने रे, अघि नै फोन गरिसकेँ। उतै बस्यो अरे, म यतै बस्यो भन्दै थिएँ। आमा नि उतै त बस्यो होला। भोलि के को एक्जाम?
भोलि नजाने।
किन?
छुट्टी।
के को छुट्टी भोलि? ए, शनिबार। अनि मन्डे के को एक्जाम?
साइन्स।
राम्रोसँग पढ्ने, 2 दिन घर बसेरै ल्याङ गरेर उफ्रेर बस्ने। के के छ मम्मी खानेमा? भात, दाल। अनि किन यसमा बनाएको?
मैले त्यसै बनाएको, कराएको गर्छ कराएन।
भन्दा पनि। आज चाहिँ कहाँबाट गोलो गोलो? अनि यहीँ नै हो नि, यत्रो यत्रो ठेउका। ल, म चाहिँ अब ब्राउनीलाई भात हालिदिन आएको। कराएर मर्न लागिस् होइन, कराएर मर्न। अब ल्याएँ ल्याएँ ल्याएँ, पख पख। ए, भोकले रन्थनेर बसेको थिइस् कि क्या हो? त्यत्रो भात एकैछिनमा खाइसक्यो। अब भात खाने, पानी खाने अनि चुप लाएर बस्ने है। आएँ म खाना लिएर पनि, किनकि अरू त के खानु, अब बनाउने मान्छे छैन, त्यही भएर। अनि भाइले र मैले चाहिँ नि अलिकति भए पनि उज्यालो छउन्जेलमै सुट गरिसकेका थियौँ, मतलब खिचिसकेका थियौँ त्यो सपिङ हल गरेर चाहिँ नि। अनि त्यो गरेर ब्राउनीलाई भात दिएर अनि म चाहिँ नि आफूलाई भात बोकेर आइसकेँ। अब यही खान्छु यसो अनि सुत्दिन्छु म, किनकि भोलि फेरि मर्निङ ड्युटी नै हो मेरो। अनि आँखाले सुत रुबी सुत, मलाई धेरै नसताऊ भन्न थालिसक्यो। खाइवरी पनि भाइ यस्तो अल्छी लागिरह, पुरै ज्यान दुखेर आएको जस्तो भयो। मैले त बिर्सिसकेको थिएँ मैले खाना पनि ल्याएको भनेर कोठामा। एकछिन यत्तिकै टिकटक हेरेर बसेको थिएँ। अनि पछि ला माथि किचनमा गएर खाना ल्याउनु नि अल्छी लागेको छ, भोक त अलिअलि लागिरहेको छ, सोचिरहेको थिएँ। यसो उठेर माथि हेर्छु त ल कचौरामा खाना पनि ल्याएको थिएँ मैले भनेर देखिदिएर कस्तो दिमाग होला हौ मेरो, छ्या। अब भोलि पनि बिहान चाँडै उठ्नुपर्छ, पानी परे जस्तो भयो। अब म सुत्दिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.